आमा अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता आरती स्पेक्ट्रा। ब्याङ्किङ पार्टनर सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्तभोगको पिसा आटा, घाउसम रिफ्रेसिङली फ्रेस, कोहिनुर प्लाई,
यति पिभिसी,
Tropicana Slice।
आहा, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आज पनि आरती स्पेक्ट्रा मन्दिरको कमेडी क्लबमा। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आदरणीय अध्यक्षज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु जोरदार तालीका साथ।
नमस्ते।
नमस्ते। है, नाकमा फुली पनि गजबको लाएर आउनु भएको छ, लुगा पनि एकदम कपाल बनाएको भन्नुपर्छ, यसलाई बिग्रेको होइन है। पहिले पहिले चाहिँ बिग्रेकोलाई बनाउनु पर्थ्यो, अहिले चाहिँ सत्यलाई बिगारेर यस्तो बनाउनु पर्छ। यसलाई धेरै समय लागेको छ, खैर केही छैन। अध्यक्षज्यू सन्चै हुनुहुन्छ?
एकदम राम्रो छ।
हजुरहरू पनि सन्चै हुनुहुन्छ? सबै ठिक छ? जहाँ जहाँबाट आउनु भएको छ एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। प्रत्यक्ष रूपमा यो कार्यक्रम हेर्ने धेरै दर्शकहरूको चाहना छ, हामीलाई फोन, एसएमएस र धेरै जिज्ञासाहरू पनि राख्नुहुन्छ। तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। र आजसम्म आइपुग्दाखेरि स्वदेश तथा विदेशमा रहेका हाम्रा लाखौँ करोडौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया पाइरहेका छौँ। विभिन्न देशबाट हामीलाई प्रतिक्रिया पनि आउने गर्दछ। मलाई कति शुभचिन्तकजीहरूले फोन पनि गर्नुहुन्छ, अमेरिका, जापान, कोरिया, बेलायत, गल्फ कन्ट्रीतिर चाहिँ कतार, दुबई, मलेसिया, कुवेत लगायत जति पनि देशमा हाम्रो नेपालीहरू हुनुहुन्छ, उहाँहरूले हेरिराख्नु भएको छ, एकदम खुसीको कुरा छ। त्यसै गरी न्युजिल्यान्ड भन्ने यस्तो राम्रो देश छ, त्यहाँबाट पनि तपाईँको कार्यक्रमलाई शुभकामना छ। हाम्रो पनि नाम लिइदिनु पर्यो भनेर त्यहाँ एकजना दाई हुनुहुन्छ, उहाँले पनि अनुरोध गर्नुभएको छ। म संसारमा जहाँ लगे पनि हाम्रो आफ्नो नेपाली भाषा पहिचान सधैँ छ, सबैले त्यो कुरा मनन गरिरहनु भएको छ। हामी पनि अगाडि बढिरहेका छौँ। फुलन्देको आमा लट्टे, त्यसै गरी हाम्रो अकबरी, त्यसै गरी हाम्रो घरबेटी अङ्कल र अध्यक्षज्यू र स्वयं मेरो तर्फबाट सबैलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। धन्यवादै दिने क्रममा धेरै छ, धेरैको पसिना बगेको छ यो कार्यक्रममा। धेरैजना हुनुहुन्छ, हाम्रो टेक्निसियन मित्रहरू हुनुहुन्छ, साउन्डका लगायत सबैजना हाम्रो प्रोडक्सनका साथीहरू हुनुहुन्छ। र विशेष धन्यवाद हामीले यो जुन हलमा गरिरहेका छौँ, यो हो टुरिज्म बोर्डको हल र हामीलाई यो हल सहज रूपमा उपलब्ध गरिदिनु भएको छ। त्यसका लागि टुरिज्म बोर्डका लागि पनि एकताल जोरदार ताली गरिदिउँ। भिजिट नेपाल 2020 अहिले आउन लागेको छ र यसलाई सफल पनि पार्नुपर्दछ भन्दै हाम्रो देशको धेरै आर्थिक कुराहरू र हाम्रो देशको आम्दानी भनेको पहिलो चाहिँ टुरिज्म नै हो। त्यसकारणले धेरैजसो विदेशी हाम्रो नेपालमा आउन् र हामी सबैले स्वागत गर्न पाऊँ भन्न चाहन्छु। र केही टुरिस्टका पनि कुरा गर्न चाहन्छु। विभिन्न प्रकारका टुरिस्टहरू आउने गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ हाम्रो नेपालमा हामी चाहिँ अलि राम्रो बनाएर देखाउन खोज्छौँ, उहाँहरूलाई चाहिँ त्यही नराम्रो जुन छ त्यही राम्रो लाग्दो रहेछ। किनभने उनीहरूको देशमा सबै राम्रो छ, हाम्रो देशमा त बाटो खाल्टो परेको छ, टुरिस्टलाई त्यही खाल्टो गजब लाग्दो रहेछ, किनभने उनीहरू कहिले खाल्टा हिँड्न पाएकै छैन। ओ my God, हो त जम्पिङ या होइन, त्यही मनपर्छ। जस्तो पानी पर्दा यति हिलो हुन्छ बाटो, हामीलाई हिलो भएर टेन्सन लाग्छ, उनीहरूलाई oh my God, oh this is organic road, पुरै अर्ग्यानिक छ, रोडमा पनि यताउता केही छैन, धुलो आयो भने पनि अर्ग्यानिक छ, किनभने त्यही धुलोमा मक्ख परेका छन्। र हाम्रो देश यस्तो देश हो, तिहारमा लगाएको सयपत्रीको मालाको फुल सुकेर तल भुइँमा झऱ्यो भने पनि फेरि उम्रेर फुलै फुल्छ।
वाह!
तर दुःखको कुरो, भ्यालेन्टाइन डेको दिन चाहिँ प्रेमी प्रेमिकालाई फुल दिनका लागि पुग्दो रहन्छ र विदेशबाट अरबौँको गुलाबको फुल पनि यहीँ आउँछ फेरि।
कति मायालु छन् त हाम्रो नेपालीहरू।
कस्तो छ? र अर्को कुरा के छ भनेदेखि एकजना टुरिस्ट चाहिँ घुम्दै जानुभएको रहेछ, ठिमी पुग्नु भएछ। ठिमीमा चाहिँ हाम्रा किसान दाजुभाइहरू पुरै चाहिँ अब फेरि हाम्रो त कलात्मक छ नि, एउटा धनियाँलाई पनि गाँठो पारेर बाँधेर त्यस्ता गाँठो पारेकालाई फेरि पारेर अनि फेरि पाँचवटाले जम्मा पारेर फेरि पारेर यसरी चाहिँ एकदम बेच्नुहुन्छ। र त्यो देखेपछि बडा अचम्म लागेछ, ओ my God कस्तो राम्रो। र उहाँले लगाउनु भएको एउटा स्टकवर्ड चाहिँ बिचरा अब खेतमा काम गर्ने, बारीमा काम गर्दाखेरि त मैलिन्छ, एकदमै मैलो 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 रहेछ। उहाँलाई एकदम मनपर्छ, oh my God typical cloth, you know house, तपाईँ मलाई यो दिने भने, तपाईँ यो मलाई दिने, म तपाईँलाई पैसा दिने, तपाईँको इष्टकोट मन पर्यो।
अब उहाँहरूलाई मनमा के लाग्यो, ओहो धुँदै नधोइ त यति मन परायो भनेदेखि धोएर टिलिक पारेर दियो भने कति मन पाउला भनेर टुमारो गिभिङ टुमारो गिभिङ अहिलेलाई नो भनेर बेलुका गएर बुढाबुढी मिलेर रातभर लाएर त्यो इस्टकोट धोएर ल्याउनु भएको छ। भोलिपल्ट टुरिस्ट जाँदा त ओ नलिने नलिने, जुन पुरानो हो मैलेको त्यो मात्रै लिने, सुकिलो त हाम्रो देशमा पनि छ अरे। त्यसै गरी एकजना टुरिस्ट चाहिँ घुम्दै जाने क्रममा, ट्रेकिङ जाने क्रममा पोखराभन्दा माथितिर होइन, धम्पुसदेखि लिएर गएर अब धेरै रमाइलो रमाइलो ठाउँ छ, अन्नपूर्ण बेस क्याम्पदेखि लिएर गएर धेरै ठाउँ छ। जाँदै गर्दाखेरि हिउँदमा कस्तो हुन्छ, मल बोकेर, अब हामीले कसैले नापेका हुँदैनौँ, धेरै जसो गाउँको हुनुहुन्छ र म पनि मल बोकेको मान्छे हो। मलको डोको लिएर गएर हामी ख्वाप्प यहाँ खन्याउँछौँ, अर्को ल्याएर यहाँ ख्वाप्प खन्याउँछ, तर खन्याउँदै जाँदा त्यो डिस्टेन्स यस्तो मेन्टेन हुन्छ, बराबर हुन्छ। त्यो कसैले बनाऊ भनेर बनायो होइन, तर माथिबाट हेर्दाखेरि यस्तो देखिँदो रहेछ, टुरिस्टहरू यस्तो हेर्दा ओ my God कस्तो डेकोरेसन गरेको, यो मल कसले राखेको, मिसिनले राखेको भने नो मिसिन मैला ग्वाम्लेङ। तपाईँहरूले पनि याद गर्नुभएको होला, खेतमा मल जब घोप्ट्याएको हुन्छ नि, त्यो मलको थुप्रो देख्दा कस्तो रमाइलो लाग्छ, एकदमै डेकोरेसन छ। उनीहरूको देशमा मिसिनले गर्छ, तर हामी आफैले गर्छौँ, त्यो राम्रो भइरहेको कुरा हामीलाई थाहा हुँदैन। अनि त्यसै गरी फेरि अर्को टुरिस्ट घुम्नै जाने क्रममा काम गर्दै गरेका खेताला भन्छन् गाउँतिर होइन, सबै खेतालाहरू त कस्तो हुन्छ भने गाउँमा काम गऱ्यो गऱ्यो दिउँसो खाजा खाने बेला हुन्छ, कतिको त अब घर एकदम टाढा हुन्छ, त्यहाँबाट अब थाल कचौरा सचौरा ल्याउन मिल्दैन होइन, पाँच सात पनि हुँदैन। अनि के गरी खाजा खाने चलन हुन्छ गाउँतिर भनेदेखि रोटी हुन्छ नि गाउँको, त्यही रोटीमा माथि तरकारी राखेर दिने क्या, अनि रोटी चुड्दै तरकारी खाँदै, रोटी चुड्दै तरकारी खाँदै, रोटी नि सिद्धिन्छ तरकारी नि सिद्धिन्छ। एकजना टुरिस्ट घुम्दै जानुभएको रहेछ, खाजा खाएको देखेर एकदम गजब लागेको छ, ओ my God कस्तो लन्च खाएको नेपालीले, अब म पनि खान सक्छु। अब हाम्रो नेपाली त त्यसै पनि पाहुनालाई स्वागत गर्ने, किन नसक्ने, why it it भनेर ठ्याक्क अब कालो कालो अलिकति डढ्या पनि हुन्छ नि त गाउँमा त, रोटीमा ठ्याक्क गुन्द्रुकको तरकारी राखेर ल भनेर दिएको रहेछ। टुरिस्टले बिचरा रोटीलाई चाहिँ प्लेट भन्ठानेछ, माथिको त्यो गुन्द्रुक सबै खाएर रोटी फाल्दैछन्। अनि एकजनाले no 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 फ्याकिङ, this is पनि खानेकुरा, रोटी हुन हौ, यी यसरी खाने भने खाएपछि ओ my God नेपालीहरू प्लेट पनि खाने, भेरी नाइस प्लेट, वाउ एकदम दामी, thank you very much भनेर गए। अर्को दिन अर्को ठाउँमा पुग्दा चाहिँ त्यो ठाउँ चाहिँ जङ्गल नजिकै रहेछ, त्यसै गरी खाजा खान थालेको, तर सालको पातमा आलुको अचार राखेर खाइरहेको रहेछन्। त्यहाँ पनि बोलाए, हौ फेरि पनि खाने, नेपालीहरू एकदम राम्रो, जहाँ पनि दिने, दिने मलाई पनि भनेर बिचरा त्यो पनि रोटी भन्ठानेर पुरै तरकारी सँगसँगै सालको पात पनि खाएछन्। अनि के भनेछन् थाहा छ, हौ कोही रोटी एकदम मिठो छ तर ग्रिन रोटी अलि नमिठो। यस्तो यस्तो खालको टुरिस्टहरू आउनुहुन्छ र हाम्रो नेपाललाई धेरै अर्थतन्त्रमा टेवा पुगेको छ। त्यसैले म भन्न चाहन्छु, अहिले सरकारले गर्न लागेको, पर्यटन मन्त्रालय र टुरिज्म बोर्डले गर्न लागेको जुन अभियान छ भिजिट नेपाल 2020 होइन त, यो भिजिट नेपाल 2020लाई सफल पार्नका लागि हामी सबैले योगदान गरौँ। किनभनेदेखि हाम्रो देशमा टुरिस्ट आउनु, हाम्रो गाउँमा टुरिस्ट आउनु भनेको एकदम राम्रो कुरा हो। सबैले आफ्नो गाउँठाउँ सफा राखौँ र विदेशी पर्यटक सँगसँगै स्वदेशी पर्यटनको पनि एकदम सेवा विस्तार गरौँ, स्वदेशी पर्यटनलाई पनि प्राथमिकता दिउँ भन्न चाहन्छु। अब पाहुनाको कुरा छ, आज पाहुनालाई हामी बोलाउँदै पनि छौँ र सम्मान पनि गर्दैछौँ। यस्ता पाहुना आज हाम्रो आरती स्पेटा मुन्द्रेको कमेडी क्लबमा आउँदैछन्, जसका गीत नसुन्ने, जसका गीतमा ननाच्ने, जसको गीतलाई मन नपराउने सायद संसारमा कोही पनि छैन। नेपालीले मात्रै होइन, विदेशीले पनि उहाँका गीत गाइसक्नु भएको छ। सुर्के थैलीदेखि लिएर गएर अहिले आउँदाखेरि गोदीमा दाम छैन एमजी रोडैमा लगायतका एकदमै सयौँ चर्चित र लोकप्रिय गीत गाउने गायक आज हाम्रो अतिथि हुनुहुन्छ र गायक सँगसँगै उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ र उहाँका गीतले पहिलोचोटि नेपालमा 10 करोड भ्युज पाएको छ। एउटै गीतले, जुन गीत हो कुटुमा कुटु सुपारी दाना। हजुर, सुपारी गरम गरम खाएको पनि छैन, कुटु कुटु मात्रै चपाएको छ। त्यस्ता गीतका सर्जक र उहाँका अहिलेसम्म जति पनि गीतहरू हेरिएको छ सबै मिलाउँदाखेरि 32 करोड भ्युवर्स भएछ।
वाह,
32 करोडले हेर्नु भएको रहेछ। एक हिसाबले उहाँको त्यो सम्पत्ति हो। र म आज निम्त्याउन चाहन्छु त्यस्ता दुई गायक गायिका, सङ्गीतकार गीतकार र उहाँसँगै स्वर मिलाउने अर्की एकदमै सुन्दरी हेर्दा नायिका तर काम चाहिँ गायिका आउँदै हुनुहुन्छ। कुटुमा कुटुका जोडी आदरणीय सङ्गीतकार गीतकार तथा गायक राजन राज शिवाकोटी र चर्चित गायिका मेलिना राई।
कुटु कुटुमा कुटु कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
सुपारी दाना, हेर्दामा जिउ ज्यान खाइ लाग्दो, जागिरी मर्द बलियो इमान्दारी।
र तपाईँहरूलाई सर्वप्रथम यति धेरै धन्यवाद, तपाईँहरूले धेरैलाई निरोगी बनाउनु भएको छ, धेरैलाई स्वस्थ बनाउनु भएको छ, किनभने सारालाई नचाउनु भएको छ। फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय राजन राज सरलाई र हाम्रो मेलिना राईज्यूलाई।
धन्यवाद।
तपाईँ गायिका तर हेर्दा नायिका कति राम्री, कति सुन्दरी, कति मिलाएर लुगा पनि ढाकाको अलिकति काटेर मलाई टोपी बनाइदियो नि त हुन्थ्यो नि।
Thank you, thank you. यो तेह्र थुमे ढाका बुटिकबाट बनाएको हो नि त।
ए हजुर हजुर हजुर, एकदमै राम्रो छ बुटिक।
Thank you.
तपाईँ मान्छे आफै बुटिक जस्तो हुनुहुन्छ कि हेर होइन, बुटिक गइरहनै पर्दैन। अब तपाईँहरूलाई अहिले हामीले सम्मान पनि भन्यौँ, यो एउटा चाहिँ सेलिब्रेसन पनि हो। 32 करोड भ्युवर्स पुगेको छ, त्यसमा फेरि 10 करोड छ। त्यसकारण जुन गाना सर्वाधिक छ, विदेशीले समेत गाउनु भएको छ, सारा बच्चादेखि वृद्धसम्म नाचेका छन्। कुट्टुमा कुट्टु भनिसकेपछि त्यही हिसाबको सम्मान गर्न चाहन्छु।
हजुर।
म माला ल्याउनको लागि अनुरोध गर्न चाहन्छु हाम्रो सदस्य भाइलाई, ल्याइदिनुहोस् त माला। ल ल्याऊ भाइ।
ओ
सुपारीको दाना।
माला माला भन्ने बित्तिकै फुलको माला हुन्छ, तर यहाँ यो सुपारीको माला छ, किनभने जसले यही सुपारीको गीत गाएर साराको घर घरमा पुग्नुभयो, लोकप्रिय हुनुभयो, त्यसैले कुटुमा कुटु सुपारी दानाका सर्जकलाई कुटुमा कुटु सुपारीको माला।
आहा
thank you so much, thank you so much.
त्यसै गरी हाम्रो मेलिनाजीलाई पनि अब यो सुन भइदिए भए 9 गेडी 1000 गेडी हुन्थ्यो, तर यसलाई नि 9 गेडी सम्झिनुहोस्, किनभने सुपारीले नि तपाईँले धेरै 9 गेडी मुन्द्रेले लगाइदियो मेलिना राईलाई सुपारीको माला,
आहा, सुपारीको दाना, सुपारी दाना, सुपारी दाना यसरी गाउँदै गर्नुहोस्।
सुपारी दाना। ओके, माला लगाइसकेपछि म स्वागत गर्न चाहन्छु भाइ, धन्यवाद।
हिट हिट सुपर हिट गाना।
जाउँ हजुर बस्नु। राजन सर, मेलिनाजी फेरि पनि
हजुर
हजुर,
हार्दिक हार्दिक स्वागत र धेरै धेरै बधाई पनि तपाईँहरूलाई। एउटा इतिहास कायम गर्नुभएको छ, ऐतिहासिक गीत गाउनुभयो जुन चाहिँ करिब 3 करोड चाहन्छु नेपाली छौँ देशमा, हुन त नेपाली भाषीहरू पनि हुनुहुन्छ, तर 10 करोड भ्युवर्स पुग्दा कस्तो अनुभव भइरहेको छ?
thank you.
हजुर, सर्वप्रथम म उठेरै केही अभिव्यक्ति दिन्छु।
ल एकदम ल हजुर, उठेपछि म उठ्नु बस्नुभयो, मैले त
सर्वप्रथम यो चाहिँ
म नि उठ्छु।
उठ्नु पऱ्यो।
अवश्य पनि
अब आज उठेरै हुन्छ, जे हुन्छ उठेरै हुन्छ।
यो करोडको जुन कुराहरू आइरहेको छ, सबैभन्दा पहिले चाहिँ सुर्के थैलीको कुरा गरौँ। सुर्के थैलीबाट सुरु हुन्छ यो यात्रा, मेरो यात्रा भनौँ यो गीत सङ्गीतको मेरो चाहिँ पछिल्लो समयको यात्रा चाहिँ सुर्के थैलीबाट सुरु हुन्छ।
हजुर हजुर,
र करोडको अहिले 10 करोडको कुरा आउँदै गर्दाखेरि सबैभन्दा पहिला 1 करोड युट्युब भ्युज कटाउने सुर्के थैली हो।
तर सुर्के थैली नि थियो र जुन सुर्के थैलीमा नाच्ने अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ।
र हुनुहुन्छ हजुर।
एकताल ताली जोरदार।
जय शम्भु।
र यसको पहिलो श्रेय वडा नम्बर 6 टिमलाई जान्छ।
आहा
त्यसै गरी 10 करोडभन्दा बढी पटक भ्युज प्राप्त गरेर सर्वाधिक भ्युजको रेकर्ड राख्न सफल गीत यो कुटुमा कुटु सुपारी दानाको लागि चलचित्र 2 रुपियाँ टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल है
सम्पूर्ण संसारको कुना कुनामा बस्नुहुने आम नेपाली दर्शक दाजुभाइ दिदीबहिनी दर्शक श्रोताहरूलाई जान्छ, सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु।
जोरदार ताली। मेलिनाजी कस्तो लागिरहेको छ तपाईँलाई? यसरी आफूले गाएको गीत सर्वाधिक लोकप्रिय भएको छ, एकदम जताततै तपाईँलाई कुटुमा कुटुकै अफर आउँछ होला अवश्य पनि।
एकदमै खुसी। हजुर, एकदमै एकदमै।
तपाईँ त निद्रामा पनि कुटुमा कुटु सुपारी दाना गुनगुनाउनुहुन्छ?
हजुर, एकदमै एकदमै। फर्स्ट अफ अल यहाँ हामीलाई बोलाइदिनु भयो होइन, एकदमै खुसी छु म व्यक्तिगत तर्फबाट।
हजुर
धेरै धेरै thank you हजुरलाई र यो सम्पूर्ण टिमलाई एकदमै धेरै thank you व्यक्त गर्दछु।
हजुर हजुर
र अभियसली कुटुमा कुटु गीतलाई 10 करोड चोटि चाहिँ हेरिएको छ, त्योभन्दा बेसी हेरिएको छ होइन। त्यो मायालाई चाहिँ म जहिले पनि आशीर्वादको रूपमा लिन्छु। मैले यो यति धेरै आशीर्वाद पाएको छु, माया पाएको छु होइन।
हजुर
सो एकदमै लक्की फिल गर्छु आफूलाई। एकदमै thank you सबैजनालाई।
एकदमै एकदमै thank you very much.
Thank you, thank you.
अब बसौँ Rajan sir, उठेर भन्नु पनि केही छ?
हस्
अब बसेरै भनौँ। भनेपछि यसो भन्दा हुन्छ, राजन राज शिवाकोटी नामक एउटा बम चाहिँ पहिलेदेखि नै फुट्नेवाला थियो, भरिभराउ रेडी थियो, अनि तर एउटा सुतली थियो, तर त्यो सुतली चाहिँ सूर्य थैली बनेर फुत्त निक्लेपछि यसरी ब्लास्ट भयो, पड्केको पड्कै छ, त्यही हो।
हजुर हजुर, पक्कै पनि त्योभन्दा पनि त्यो त अवश्य होला होइन, तर संसारभरि जुन आफ्नोपन भएको आफ्नो मौलिकता बोकेको सिर्जनाहरू एउटा मन पराउने लहरको सुरुवात भन्नुपर्छ, त्यो सुरुवात चाहिँ जे होस् एकदमै राम्रो देखिएको छ।
हजुर एकदम बमको कुरा गरेको थिएँ, एटम बम यता आउनुभयो फेरि।
हेलो दिदु, हाई मुन्द्रु,
हाई।
आइ होइन, तपाईँलाई चाँडै बाई भन्नुपर्ने हुन्छ।
मेरो डेढावाल, मेरो भेडावाल।
ल खालि डेरावाल भनेर हैरान बनाउनुहुन्छ के के नि, यहाँ मान्छेले कार्यक्रम कति रुचाइसकेका छन्। ए त होइन त्यही।
भेनाले फोन गर्नु भएको थियो कि दिदु, अनि के भन्छ, घरको कन्ट्र्याक्ट सिद्धिन सिद्धिन आँट्यो अरे कि, अनि त्यहाँपछि पुरा रिन्यू गर्नु ल साली नानी भनेको थिएँ कि, अनि यसो रिन्यू गर्न ल्याप्चे
ला चौपट।
हो, पढे लेखा मान्छेलाई ल्याप चाहिँ किन फेरि?
होइन, अनि फेरि भोलि पर्सि मेरो सही होइन भनेर जितिदियो भने के गर्नु, मान्छेको विश्वास छ त।
मेरो त सही हुँदैन, पुरै इन्सपेक्टर हुन्छ, डिएसपी हुन्छ।
त्यसो भए डिएसपी पनि गरिदिनु, एसएसपी पनि गरिदिनु कि।
तपाईँ मसँग कुरा गर्न आएको कि यत्रो चाहिँ नि इतिहास कायम गर्ने गायक गायिका हुनुहुन्छ, उहाँसँग कुरा गर्ने?
को अरे?
ल सिद्धियो।
म नचिनेको जस्तो गरिदिन्छु, एकचोटि फेरि चिनाइदिनु न मलाई लु।
ए नाच्नु त भएको थिएन नि त, कुट्टीमा कुट्टु कुट्टीमा कुट्टु भनेर नाच्नु भएको छैन? अनि कसले गाएको?
कहिले काहीँ।
कसले गाएको?
ए उहाँले गाउनुभएको को अरे उहाँ?
ल
आइ आइ
ल ल उहाँ ल।
अब चिन्यो, अब चिन्यो, चुम्मा पछि चिनिन्छ आफै।
को अरे?
राजन सरले बरु नचिने भए ठिकै भन्नु त भएको छैन नि।
ए अनि उहाँले पनि गाउनु भएको हो त्यो?
हेलो, नमस्ते।
मेलिना राई हो अहिलेको चर्चित गायिका।
नमस्ते।
म त कुन चाहिँ हिरोइनलाई बोलाएको रहेछ भन्ठाने क्या। अनि लुगा त कति राम्रो रहेछ, त्यसको कपडा धागो उब्रेर चाहिँ कानमा झुन्डाको हो।
ए हजुर, thank you. ए हजुर, त्यस्तै नै भनेको।
तर कान चाहिँ बिचरा तपाईँको कान चाहिँ एकदम बिमा गरेर मात्रै झुन्ड्याउनु छ है, एकदम ठुल्ठुलो छ।
अनि कस्तो राम्रो टाइममा आएछु नि म त मुन्द्रु, यो कागज सही छाप ल्याएर।
हो, अब यो सबै क्यान्सल उता लानु।
किन थाहा छ, उहाँहरूलाई पनि केही केही लेखाउनु पो थियो त मलाई। लु यो तपाईँको हो कि यो तपाईँको हो,
ल
ल
उहाँले किन्ने हो र यो घर?
के हो यो?
होमवर्क दिनु लाग्यो यार त।
होमवर्क होइन कि? लु यहाँ ल्याप्चे लाउनु त।
ला
के को लागि?
बुझ्दै नबुझी ल्याप्टी लाउँछ।
त्यो त
ल पहिला त्यसो भए लेखौँ न त, के जान्छ।
के ल लेख्ने कुरा भन्नु नि पहिले।
लु लेख्नु,
ल
के लेख्नु पर्ने?
कुटुमा कुटु सुपारी दाना
म लेख्नु न, म लेख्नु
म म
म
त आउँछ नि यत्रो सङ्गीत गर्ने मान्छेलाई होइन?
म
लेख्नु त। म अखबरी,
अखबरी
उहाँ त राजन हो नि, क्या गएको खबरी?
एकछिन न कमा, उहाँ जस्तै कमा लाउनु त्यहाँ फेरि
अखबरी
कमा, मुन्द्रु
कमा
ल
मुन्द्रु के हो यस्तो? यो त पुरै मेरो घरबारी नै उडाउने
कमा,
दिए भाइ।
चलेको
होइन होइन त्यस्तो केही पनि छैन, कमा दिदु
कमा
ल
दिदु
सक्यो बेच्न आँट्यो क्या।
को उपस्थितिमा
को
उपस्थितिमा
मैले
मैले
अखबरीको काकीको किडनीमा भएको पत्थरको जिम्मेवारी लिन्छु।
काकी ओहो मलाई त डर लाग्यो।
ल
यो त म सक्दिनँ, यो त म
हो, तपाईँको काकीको किडनीमा भएको पत्थरीको जिम्मा राजन सरले बेलिनाले किन लिने?
किन नलिने?
ल
कुरा के हो नि दिदु, मेरो काकी पुरा जुम्बा एक्सर्साइज जानुहुने क्या, अनि त्यहाँदेखि गाना के लगाइदिँदो रहेछ त्यहाँ, कुटुमा कुटु सुपारी दाना हो। अनि मेरो काकी त जुम्बा गर्दै सुपारी खाँदै जुम्बा गर्दै सुपारी खाँदै गरेको क्या, भरे त पुरा डक्टर त सुपारी बेसी खानुभयो त तपाईँलाई त पुरा यहाँ पत्थरी भएको छ भने पुरा कति थुप्रो पैसा लागेर सर्जरी गर्नु पऱ्यो क्या, त्यसको भरपाई चाहियो मलाई।
ल
तपाईँहरू दुवैजनाको यहाँ दुइटैको सही चाहिन्छ।
होइन
मान्छेले यत्रा गीत मन पराएर उधुम छ, अब तपाईँको काकीको पत्थरीतिर लाएर हुन्छ त्यो तपाईँ काकी नै त्यस्तो
ए गीत ठुलो कि मान्छेको ज्यान ठुलो? गीत ठुलो कि मान्छेको ज्यान ठुलो? लु भन्नु त।
ज्यान ठुलो नि।
त्यो गीतले त रोग पनि निको पार्छ नि, धेरै सङ्गीत गीतहरूले त।
त्यही त नि, धेरै नाच्दाखेरि एक्सर्साइज हुन्छ नि,
त्यही निको पार्छ भनेर नाच्न जानु भएको त हो नि, तर सुपारी खाने कुरा गरेर पो बर्बाद भयो त।
होइन होइन, त्यहाँ सुपारी खाने कुरा गरेको छैन, कुरा गरेको छैन।
त्यो खानेकुरा गरेको छैन हो।
कुटुमा कुटु सुपारी दाना,
अनि
अब
कुटुमा कुटु।
तपाईँहरूलाई जनता त सोझो छ नि हौ, जनताको लागि यस्तो यस्तो गाना बनाएपछि जनता झुकिँदैन होइन?
के
फेरि कस्तो तपाईँ बिस मात्रै गर्नुहुन्छ क्या, माल सामानको मात्रै किन गाना बनाउने हो?
खानेकुराको
माल सामानको नि अब हे के भयो दिदु, तपाईँ नै खेलेको गीतमा थैली अरे हो, अर्कोमा गोजी अरे हो, कपडा बेचेको हो कि माल सामान बेचेको हो, बिजनेसम्यान हो कि गाना गाउने हो कि, पुरै कन्फ्युजै हुन्छ हौ।
उहाँका शब्दहरू त्यस्तै छन्। गीत गाउँदै जाँदा पैसा कमाउँदै जानुहुन्छ, त्यत्रो भ्युवर्स बढाइ बढाइ छ, गीत चाहिँ फेरि गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, के हो यस्तो यो?
अनि साँच्ची यो दाम गोजी पैसाले मलाई के याद आयो भने नि दिदु, यो कति करोड भ्यू पुगेको अरे अघि 23 भन्नुभयो, अनि त्यहाँदेखि
32 करोड।
32।
अब यस्तो हो क्या, 3 अगाडि राख्यो भने 2 पछाडि राख्यो मलाई चाहिँ उस्तै हो कि, थुप्रो पैसा छ नि त, जता खर्च गरे पनि हुन्छ, पैसाको हिसाब छैन, नम्बरिङको नो हिसाब क्या। अनि यो गाना गाएपछि नि पहिला गाना गाउँदा चाहिँ 10-20 हजारमा गाउन दिन्छ, अनि पछि यो भ्यू बढ्दै गएपछि गानाको पैसा थपिदिन्छ कि के गर्छ तपाईँहरूलाई?
आन्सर
पैसा थप्ने भन्दा पनि के हुन्छ भने दर्शक श्रोताको माया धेरै थपिन्छ।
ए पैसा चाहिँ थपिदिँदैन?
ए
पैसा त यो गीत सङ्गीतको मूल्य नै हुँदैन।
अनि तपाईँहरू सित्तैमा गाउनुहुन्छ?
होइन,
मूल्य अमूल्य, अमूल्य भनेको सित्तै हो र।
अमूल्य भनेको सित्तै होइन नि त।
त्यस्तो मैले भन्न खोजेको चाहिँ राजन सर, मेलेजी त्यस्तो भएको छ। तपाईँको गीत एकदमै चल्यो, एकदमै राम्रो। जस्तो कुटुकुटुकै कुरा गरौँ, 10 करोड भ्युवर्स भनिसकेपछि त त्यो भ्युवर्स अनुसार आम्दानी पनि भयो।
हजुर,
के त्यसमा थपिदिनु भयो, के बोनस भन्छ नि, त्यस्तो पाइयो कि पाइएन?
त्यो आउनेवाला छ होला जस्तो लाग्छ मलाई।
अझै आउनेवाला पो छ।
नानी, तपाईँ हिरोइन नबनिकन किन गाना गाउनु भएको त?
हजुर, मलाई मुभी फ्लप हुन्छ म खेल्यो भने। सो
हो त हो, अलि बिस्तारै बोल्नु हुँदो रहेछ, फिल्म पनि स्लो मोसन पो खेल्नुपर्ने हुन्छ त फेरि।
एकदम
आज थोरै अलिकति सन्चो नभएर थोरै कम्ती कम्ती
ठिक्क बोली राम्रो गीत गाउनु।
ए सन्चो नभएर
बोलेको।
राम्रा गीत गाउनेले, ट्यालेन्टेड मान्छेहरूले, प्रतिभा धेरै भएका मान्छेले थोरै बोल्छन्। तपाईँहरू जस्तो केही नभएको ज्यान मात्रै भएकोले पत्तर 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 मात्रै बोल्छन्।
घर भाडा 25% बढिरह्यो।
तपाईँका 32 करोडका मान्छे यहाँ लिएर आएको छु, तपाईँका घरबाट होइन घर किनिन्छ अब यहाँ, होइन?
वाह,
अर्का होइन होइन, के साह्रो दिदु मान्छेको फुई हेर्नु है, गीत अर्काको, गीत हिट हुने अर्काको, गीत हिट हुने अर्काको, अनि घर किन्ने यताको।
ल चाप दिनु त, आधै बैना गरिदिन्थे। मेरो मान्छे हो मेरो।
उहाँले किन्छु भने पनि म पत्याउँथेँ। लु लु नाप्नु भयो दाजु, पत्याइन।
ल ल अब नाप्नु हो न, तपाईँका घनेरी नापिन्छ, यहाँ गइहाल्नुहोस् ल।
मलाई बिहे गरेर मेरो घर हत्याउने विचार त छैन नि।
ए त्यस्ता बिहार पालन छ भन्नु पऱ्यो।
लु म त गएँ है नानी, by
Okay, bye bye
हुन्छ, बाई By.
by.
bye.
अनि त्यो 2 लाख जति चाहिँ अपरेसनको खर्च म बिल पठाइदिन्छु ल।
ल राजन सर, हजुर सङ्गीतकार, गीतकार, गायक, तपाईँको सङ्गीतमा मेलेनाजीले गीत गाउनुभयो, हाम्रो मिलन अमात्य लगायत अन्जु पन्तजी लगायत धेरै गायिकाहरूले गीत गाउनुभएको छ, तर गायकले गाएको छैनन्।
हजुर हजुर।
राजनजीलाई सङ्गीत भर्न दिइसकेपछि गायकको कुरै आउँदैन भन्ने बजारमा हल्ला छ। यो कुरो साँचो हो कि तालता हो?
छ
आज मुन्द्रेको कमेडी क्लबमा भनिदिनु पर्यो।
यो चाहिँ यस्तो हो, यो अहिले पछिल्लोचोटि मैले गाएको गीतहरूको कुरा हो यो, होइन? योभन्दा अगाडि अघिल्लो चरणमा मैले थुप्रै गीतहरू अन्य गायक गायिकाहरूसँग धेरैजनासँग गाएको छु, जस्तै नवीन के भट्टराई दाई, अनिल सिंहजीहरू, सुगम पोखरेलज्यूहरू लगायत धेरैजनाले गाउनुभएको छ। यो आरोप सायद त्यति
यो पछिल्लो चरणमा हिट भएपछि चाहिँ गाउन दिएनन् भन्ने आरोप हो।
त्यो चाहिँ के तपाईँलाई टिपिकल सुहाएको हो अथवा होइन यति आएर गीतहरू अलिकति दिने, आफैले गाइदिने, आफै हिर्का भन्ने मान्छेको स्वभाव त हो नि त, होइन?
होइन, त्यो त्यस्तो मलाई कहिले पनि भएन, किनभने राम्रो चिज मभन्दा राम्रो कसैले गाउनुहुन्छ भने मैले दिनुपर्छ भन्ने मेरो मान्यता पहिला पनि थियो, अहिले पनि छ।
हजुर
यो गीत चाहिँ केही गीतहरू चाहिँ जस्तो मलाई अब सुहाएको जस्तो अथवा दर्शक श्रोताहरूले मन पराउनु भएको जस्तो महसुस भयो र जति पनि चलचित्रकर्मी, प्रोड्युसर, डाइरेक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले तपाईँको आवाजमा एउटा रेकर्ड गरौँ न त भन्ने हिसाबले चाहिँ अनुरोध गर्नुभएको हुनाले नै मैले गाउँ।
हजुर हजुर हजुर। तर एकदम सुहाएको पनि छ, एकदमै एकदमै उ छ। मेलेजी, उहाँसँग कतिवटा गीतमा सहकार्य भयो हजुरको?
कतिवटा दादा?
ल
7-8 वटा।
सात आठवटा।
आफूले गाएको गीत आफूलाई थाहा छैन।
प्रायः जसो धेरै गाइरहेको छु दादाको कम्पोजमा। सो
मेलेजी त पछि मम्मीलाई मामु मैले कतिवटा गीत गाएको छु भनिदिन्छु त भन्ने।
होइन होइन, मैले त्यसको चाहिँ राख्ने गरेको छु, कतिवटा गाएँ भने मैले डायरीमा लेख्ने गरेको छु।
अरू सङ्गीतकारसँग नि तपाईँहरू गीत गाउनुहुन्छ र अरूसँग गाउँदा राजनजीसँगको कम्पोजिसनमा, राजनजीको सङ्गीतमा गाउँदा, उहाँसँगै गाउँदा कस्तो के फरक, के भिन्नता पाउनुहुन्छ?
हजुर, फरक दादाको गीतमा चाहिँ टिपिकल होइन, के भन्छ त्यसलाई,
फरक पाइँदैन, साडी नै पाइन्छ त्यहाँ, होइन?
सबै कुर्ता साडी सबै पाइन्छ।
लय छ, स्वर छ, सङ्गीत छ, तर त्यसभन्दा बढी चाहिँ शब्द, कैली गायिका घिउदेखि लिएर कनिका, चामल, ओदानु, चुर्के, थैली यता गर हुँदा हुँदा बन्द गरेको सिसीमा कसरी पस्यो कमिलो, होइन?
शब्द, यस टिपिकल टाइपको शब्दहरू। या
बिर्को मलाको सिसीमा कसरी पस्यो कमिलो?
चिनीमा कसरी पस्यो कमिलो।
लु आज भनिदिनु पर्यो आरती स्पेटा मुन्द्रेको कमेडी क्लबमा कसरी पस्यो कमिलो।
यो चाहिँ खास के छ भन्दाखेरि जसरी करोडौँ दर्शक श्रोताको मनमा गीत पस्यो त्यसै गरी पस्यो।
मलाई पनि सोध्ने गर्छन्, म त फेरि छिमेकी है, राजनजीसँगै हामी बस्छौँ, अनि तपाईँ राजनजीको एकदम चाहिँ साथी हुनुहुन्छ, त्यसमाथि राजनजीकै गीतमा नाच्नु पनि भएको छ। मुन्द्रेजी भनिदिनु पर्यो, त्यो राजनजीलाई सोधिदिनु पर्यो, बिर्कोलाको सिसीमा कसरी कमिलो पस्यो भने। अनि मैले चाहिँ भाषण बन्द गरेको खुला मञ्चभित्र सटर जसरी पस्यो कमिलो पनि त्यसै गरी पस्यो भनेर भनिदिएँ। मिलेको र।
एकदम सही हो।
अनि यो शब्दहरू कहाँबाट निकाल्नुहुन्छ हजुरले? यस्ता यस्ता एकदम टिपिकल टिपिकल छ। मैले अघि भने कैली गाई मान्छेले बिर्सिसक्यो। ओदान, ओदान भन्ने कुरा थाहा छ तपाईँहरूलाई? ओदान केलाई भन्छ? ग्यास चुलो भन्नुलाई नि फेरि होइन, ओदानमा बसाल्ने भन्ने हुन्छ, तिरकुटी पनि भन्छ नि होइन, तिनवटा खुट्टा। त्यो ओदान, त्यो तपाईँको यति धेरै नेपाली ठेट नेपाली शब्दहरू छन्, कहाँबाट कसरी?
यो चाहिँ खास के हो भन्दाखेरि, खास म यतिखेर यहाँ भए पनि मेरो टाउको चाहिँ गाउँतिरै छ अहिले पनि।
अहिले पनि?
अहिले पनि, किनभने म जुन ठाउँमा हुर्केँ, जुन समाज र संस्कृतिसँग भिजेँ, त्यो ठाउँमा यी चिजहरू यथेष्ट थिए। पहिला पहिला चाहिँ मलाई पनि लाग्थ्यो कि अब आफ्नो पुर्खाहरूले गाउँतिर भन्दा गाउँतिर अब खेतसेत त्यो खोला किनारतिर होइन, खेतसेत जोड्नुभन्दा काठमाडौँतिर बरु चाहिँ अलिकति जग्गा जमिन जोडिदिएको भए म पनि मजाले हुन्छ नि, दुःख गर्नु पर्दैन थियो, आनन्दले चाहिँ गाडी चढेर अथवा घर बनाएर रिल्याक्स जिन्दगी बिताउन सक्थेँ भन्ने किसिमको फिल हुन्थ्यो।
जम्मा दुई दिने जिन्दगानी
हो आइहाल्यो, यहाँ त बोल्न दिँदैन नि यहाँ त।
हो हो,
हो,
अहै
के हो यो?
कहिले हँसाउँछ कहिले रुवाउँछ,
वाह।
लटे नाचेको उदुम सुवाउँछ, जम्मा दुई दिने
ए
ए
जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ।
यो ल होइन, यसको बन्द गर्ने छैन क्या हो? लट्टी के खाएर आएको छस् आज?
हजुर
घुमे घुमे छस् त, के खाएर आएको छस्?
हजुर, आज बढी धेरै चार्ज भएको क्या म, मेरो ब्याट्री एकदम फुल चार्ज भएको कारणले फना घुम्न।
अनि फुलन्देकियामा के हो यो मादल बजार के हो आज, के विशेष के हो? रोदी बस्न आयो तिमीहरू?
अब गायिका आएको भन्ने सुन्छु, माहौल त बनाउनै पऱ्यो नि सङ्गीतको। के कसो लट्टु?
कसो भन्थ्यो मादल कस्तो खालको लिएर आएको त नि, यस्ता मादल बजेको धुनै राम्रो आना।
मैले अघिदेखि भनिरहेको छु 32 करोड भ्युवर्स भएको रेकर्ड राख्ने 101 हिट गीत दिने सङ्गीतकारको अगाडि, यस्तो व्यस्त चर्चित गायिकाको अगाडि तिमीहरू मादल लिएर आउने?
नमस्कार है दादा, कति राम्रो क्या हजुर त, कति राम्रो।
नमस्कार नमस्कार।
नमस्कार है।
नमस्ते।
आहा,
के हो?
अड्यो।
कस्तो हजुर त, कति राम्रो, सेती बाख्राको पाठी जस्तै हजुर त। होइन पाठी भन्दा नि हजुर त पानी तान्ने मोटर जस्तै पनि हुनुहुँदो रहेछ क्या।
Thank you. कस्तो हुन्छ पानी तान्ने मोटर भनेको चाहिँ?
अब पानी तान्ने मोटरले पानी तान्छ, हजुरले त मलाई पो तान्नुभयो त।
अब म पनि चिनजान गर्छु नि।
दादा
नमस्कार कोट लाउने मान्छे, नमस्कार छेमा, कति राम्रो
नमस्कार।
नमस्ते, thank you so much.
देखिनु भएको हो my God. कहाँबाट किन्नु भएको यस्तो लुगा?
यो तेह्रथुमे ढाका बुटिक।
मेरो चाहिँ कहाँको ढाको त 14
तपाईँको 14 थुमी हुनुपर्छ, उहाँको 13 थुमी, तपाईँको 14 थुमी।
यस्तो राम्रो राम्रो पाउँदो रहेछ त्यहाँ।
हजुर,
ओके छ सँग। ल माला पनि के को माला हो यो? दाना दुनी झुन्डाको छ त। के को माला हो? ल मेलिनाको पनि रहेछ।
सुपारी, सुपारीको
यो
जुन गीत गाएर यत्रो सर्वाधिक हिट हुनुभयो सुपारी दाना, त्यही सुपारी दानाको माला हो।
दाना।
दादा, अब हामी चाहिँ होइन एकदम अहिले के छ हाम्रो सम्बन्ध बोयफ्रेन्ड र गर्लफ्रेन्ड क्या हामी।
ए हो,
अब हामी एकदम होइन एकले अर्कालाई धेरै माया गर्छौँ भने हामी एकदम गाउन पनि तगडा छौँ क्या। हामीले गाउँछौँ, हजुरले त्यसलाई चाहिँ सङ्गीत अरेर भिजुअल सिजुअल सबै निकालिदिनु पऱ्यो र हजुरको 33 करोडलाई पनि हामीले जिताउनु पऱ्यो क्या दादा। ल सुरु गर नि त,
हामी आफ्नै प्र्याक्टिसतिर लागौँ, आउनु दोहोरी गाउने होइन?
ल ल ल
ल
ल
ल
त्यहीँ बस्न पाएकै हुन्छ।
हुन्छ, यहाँ नाच्नु पनि पर्छ त।
ए ल
अहिले हामीले गाह्रो नाच्नु त को दिपाश्री नाच्छ त, नाच्यो भने स्टेज भासिन्छ अहिले यहाँ।
ल ए ल, तिमीहरूको गाना छिटो सुनाऊ, यहाँ मैले कुरा गर्ने पाएको छैन।
दादा, यसलाई हजुरले एकदम ध्यान दृष्टि लाएर यसो सुनिदिन पऱ्यो है, हजुरले पनि सुन्नु पऱ्यो है।
ल ल।
आफ्नो गीत त छँदैछ होइन, अर्काकै गीत भए पानको पातमा दोहोरी गाउनुपर्छ है।
ल हाम्रो दोहोरी है।
ल
सुन्नु है, त्यो झुम्काले असर त पर्दैन नि।
हुन्छ, होइन पर्दैन, म निकाल्छु नि नत्र है।
धन्न तल झुन्डा झुम्का रहेछ र माथिबाट झुन्डा त ल्याप्पै कानै तालिनु कस्तो झुम्का। तर लुकिङ ब्युटिफुल,
उहाँले त आँखैमा गाजल कानमा झुम्का त गीतै गाउनु भएको छैन,
हो।
हजुर
छैन?
कति राम्रो।
हजुर।
यो भनेको चुप लाग्नु भएन मादलले। Shut up your mouth. हे छाक्तार्या हो फर्सीको गतेले, फर्सीको गतेले, न्यु खोजा हो मसँग लतेले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, फर्सीको गतेले, फर्सीको गतेले, न्यु खोजा हो मसँग लतेले, माया पानको
ल नाचेको र नाचेको।
पानको
पात पात। एक्सक्युज मी, माया तिमीलाई सम्झन्छु दिनको
दिनको
ए ल ल
रात,
रात।
घुमेर।
मर्स्याङ्दी सलाल।
ल
अलिक बिस्तारो नाच्नु, यो नाच्दाखेरि त बेसरी हावा भरिँदो रहेछ सुरुवालमा। बिस्तारो।
टाढैमा बसेपछि फुर्ता क्या मेरो त। ए तिमीले माया लटेलाई अरौली लटेलाई गर नाचेको मिलेन। के हो यो?
त पहिले मादल बजार गीत गा न, नाच्नेतिर ध्यान नदे।
ए तिमीले माया मलाई नि गरौली मलाई नि गरौली, बढी नभऊ तिलरीमा झुन्डेर मरौली, पानको पात म तिमीलाई सम्झाइन्छु दिनको रात, मर्स्याङ्दी सल ल।
एकछिन है, म बजाउन अप्ठ्यारो भयो, यतालाई बसेर है।
ल।
हे पिरतीको डोरीले बान्ने हो, डोरीले बान्ने हो।
ला
भएन।
के हो?
अहिले यसले एक्सर्साइज गरे कि नाचे?
ए छिटो गाऊ, ए फुलनदेखि आमा छिटो गाऊ, छिटो गाउ न।
डोरीले बान्ने हो, डोरीले बान्ने हो, तिलरीले राजनलाई तान्ने हो, पानको पात माया तिमीलाई सम्झन्छु मर्स्याङ्दी सल।
ए तिम्रो माया होइन, तिम्रो माया मोटर झैँ गुडिन्छ, मोटर झैँ गुडिन्छ, तिलरीले तान्दा तान्दा तिम्रो तिलरी चुडिन्छ, पानको पात म यहाँ तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
अरे राम,
अब यस्तो गरौँ ल लट्टु, म राजनसँग गाउँछु, तिमी मेलिनासँग गाऊ। ठुठुनु त परेको छैन, मेलिनासँग भिड आउने, तर पनि ओके चान्स दिएको।
ल ल,
हामी कुन भाकामा गाउँ?
हामी सुर्के थैली।
सुर्के थैली खै?
सुर्के थैलीमा दोहोरी गाउँछु, लु स्टार्ट गरौँ त।
सुर्के थैली खै भना, सुर्के थैली यहाँ आउनु भएको पाहुनालाई हाम्रो नमस्ते है, हाम्रो नमस्ते है, है है, हाम्रो नमस्ते है।
खै,
ल राजनजीको जाओस्।
लै बरी लै बरी
लै बरी लै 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 बरी लै लै लै, पटुकीमा सुरेको खै, झुन्के रुमाल खै भना, झुन्के रुमाल खै,
दिपा दिदी
चौबन्दीमा चुनेको सुर्के थैली खै।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै, चौबन्दीमा टुनेको सुर्के थैली खै।
विशेष गरी केदारजीलाई एकताल जोरदार ताली, धेरै धेरै धन्यवाद। एकदमै यो वडा नम्बर 6 मा नाचेकै झल्को आइसकेको छ, एकदम धन्यवाद। तपाईँले गाउनुभएको गीतमा आज पर्दामा नाच्नुभएको हाम्रो अध्यक्षज्यू र हाम्रो केदार घिमिरेज्यू पनि नाच्नुभयो र हाम्रो दर्शकहरूले सबैले साथ दिनुभयो, किनभने यो गीतमा ननाच्ने त कोही नेपाली छँदै छैनन्, कोही मान्छे छँदै छैनन्, विदेशी समेत नाचिसकेका छन्। तपाईँहरूलाई सोध्छु, अहिले नाचेको नाचमा सबभन्दा राम्रो कसको थियो? माग्ने बुढाको त नाच पनि त्यस्तै ट्यासका बाजे सिद्धियो। एकदमै वास्तवमा एकदम टिपिकल थियो। तपाईँलाई चाहिँ सुरुमा चाहिँ यो सुर्के थैली गीत त बनाइयो, यसमा नाच्दा चाहिँ अलि हेर्दै हिरो ह्यान्डसम टलक्क, त्यतिखेरको राज समाल दाईहरू टक्क नाच्दै हुन्थ्यो, केदार नाचेको छ के होला के होला जस्तो लागेको थिएन?
होइन थिएन। खासमा मैले चाहिँ यो के अरे यसमा चाहिँ सुरुदेखि नै दिपा दिदी र हाम्रो चाहिँ के अरे सीतारामजीलाई चाहिँ नचाउने मेरो योजना थियो त्यतिखेर। यो गीत रेकर्ड गर्दै गर्दाखेरि नै
सीतारामजी नाच्नुभयो यसमा त?
नचाउने मेरो पहिला भनौँ रेकर्ड भइसकेपछिको प्लान थियो र संजोग पनि यस्तो मिल्यो कि पछि गएर मैले केही भन्नै परेन, आफै उडेर गएँ त्यही ठाउँमा।
हजुर, एकदम एकदम।
तपाईँको सत्कर्म पनि हो। सबभन्दा ठुलो कुरा चाहिँ यसरी जोडिनु भनेको चाहिँ भगवान्ले नै मिलाइदिनु भएको हुन्छ कि त्यो चेन, त्यो चेनमा तपाईँ पर्नुभयो।
हजुर, अवश्य अवश्य।
लट्टु के आँखा लगाइरहेछस्?
हजुर,
के यता फर्किया त, यता फर्की त।
यस्तै राम्री चिटिक्ककी श्रीमती पाउनु भए कस्तो भाग्यमानी हुन्थ्यो होला नि।
म भाग्यमानी हुँदिनँ नि त तपाईँ जस्तो पाउन।
भनेपछि म राम्रो लान।
होइन, राम्रो हुनुहुन्छ।
हजुर, बाहिरी रूप नहेर्नु, रूप चाट्ने हो र हजुरले।
ठिक।
भित्री मन हेर्नुहोस् क्या, भित्री मन।
हुन्छ।
यहाँ बस्दा बस्दै हजुरलाई बोर त लागेन नि?
छैन छैन, एकदम रमाइलो लागिरहेछ।
हिँड्नु न, चिया खान जानु आउनुहोस्।
बोर त हामीलाई लागेको छ उता मुन्टिवा, हामी दुईजना हाम्रो बोल्ने चान्स नै आएको छैन, दुईजना उता जानु।
चुप्प लागेर यहाँ
तिमी यहाँ एकछिन मलाई कसैले पनि डिस्टर्ब नहोला, म छुट्टै प्राइभेट कुरो हुँदैछ यहाँ। अनि हजुरले कति मिठो गीत गाउनुहुन्छ क्या, स्वर कहाँबाट आउँछ यस्तो, मान्छे नौनी हिउँको डल्ली जस्तै हुनुहुन्छ हजुर।
Thank you.
कस्तो राम्रो गीत गाउनुहुन्छ। तर म नि ठुल्ठुलै गाएको हो नि, म नि गीत गाउने एउटा।
हजुरको गीत कुन छ र?
एकदम राम्रो छ नि मेरो, गाउँछु है त। ए घुटुमा घुटु लोकल रौसी, घुटुमा घुटु, घुटुमा घुटु लोकल रौसी, घुटुमा घुटु। हे एक बोतल खाएसी सुरक्षित पोइन्छ खाटामा, दुई चार बोतल खाएसी पल्ट्याङ पुल्टुङ बाटामा, घुटुमा घुटु लोकल रौसी, घुटुमा घुटु, घुटुमा घुटु।
यस्तो पनि हुन्छ त?
रौसी चुरेट खाएसी मुखै मात्रै गनाम्नी। सुन्नुहोस् है, रौसी चुरेट खाएसी मुखै मात्रै गनाम्नी, दुधमै घिउ खाएसी डह्रो ज्याना बनाम्नी, घुटुमा घुटु लोकल रौसी, घुटुमा घुटु, घुटुमा घुटु लोकल रौसी, नखानु होला।
आज सुन्दैन लट्टुले सुन्दैन।
यस्ता
एकदमै राम्रो, लास्टमा चाहिँ नखानु होला भन्नुभयो नि, त्यो चाहिँ राम्रो लाग्यो।
एकदम राम्रो।
उता रोमान्टिक जोडी देख्दा यता केही मनमा भएको छैन।
अब यता रोमान्टिक जाओस् न त।
होइन, यो के हो, यो पहिले लभ परेको जस्तो के भइरहेछ यो?
त्यही त।
उता त्यत्रो रोमान्स भइरहेको छ, आफ्नो भने यहाँ जवानी खेर गइसक्यो। No romance. अघिदेखि पछाडिबाट नि चिमट्दैछु, नो फिलिङ्स।
उहाँ भनेको गम्भीर प्रकृतिको मान्छे हो, राम्रो राम्रो सिर्जना गर्ने, गीतहरू सिर्जना गर्ने, त्यस्ता शब्द लेख्ने मान्छेहरू यस्तै भावुक हुन्छन्। फुलन्देको आमा।
म सिर्जना भन्दा म राम्री झन्, के बिग्ना छैन।
अब भयो 3 मिनट पुग्यो, अब यता हामी गफ।
ओइ, चुप।
हजुर।
क्लोजर माउस चाहिँ आज तेरो हुन्छ नि फेरि।
हजुर।
यहाँ राजन सरसँग कुरा भइरहेको छ यहाँ फेरि।
के त्यसो भए हामी कति मिनट कुरा गर्ने अरू त हामी चिया खाएर हामी हिँड्नु, आउनुहोस्, भोक लाग्यो होला, आउनुहोस्, हामी कुरा गर्दै हेर्नुहोस् है, चिया खाएर आउँछ।
आज यसले मादल भेट्यो। ल मेरो
हजुर।
ए कहाँ लगेको?
अतिथिलाई त लिएर जाने यसलाई त म त ल अब म यहाँ बसी सुरु गर्ने।
ए मुन्द्रो त्यहाँ हेर, त्यहाँ ऊ अँगालो हालिसक्यो, अँगालो अँगालो हालिसक्यो त्यहाँ
ल आयो है अब।
उता चिया खाने कुरा छ के त, यता चाहिँ पैसा छैन, म तिर्छु नि त, केही भन्दैन त, के हो यार।
गोजीमा दाम छैन नि त मेरो।
आफ्नो पिरबेटा पो सुनाएको।
म एउटा राम्रो केटा खोजिदिन्छु नि त बरु।
मलाई तपाईँभन्दा राम्रो भेटिएला र लट्टे जस्तो फेला पऱ्यो भने के गर्ने?
लट्टे जस्तो।
एकदम राम्रो छ त जोडी, एकदम राम्रो मिल्छ त जोडी।
हजुर। मलाई मिलाइदिनुहोस्, हजुरलाई 200 रुपियाँ दाम अहिले दिन्छु म।
हो पक्का हो?
हजुर।
ओहो, यो 200को जिउ हो।
हजुर।
200ले त दिपा जस्तो ज्यान पनि आउँदैन। याद गरेस् बाबु।
तिमीलाई त अफरमा आउँछ क्या, अफरमा आउँछ, एउटा किन्दा
आ नक्कली।
जस्तो त्यो मै आज कन्फ्युज भइसकेँ कता बस्ने हो के हो यसले गर्दाखेरि।
एउटा सित्तैमा।
तिमीहरूले आज यो के नौटङ्की गरेको छ मलाई थाहै छैन।
अब यो गर्ने ठाउँ नै नौटङ्की हो, यहाँ पूजा आरती उतार्नु पर्यो त, यहाँ गर्ने ठाउँै नौटङ्की हो त, गरिदिउँ के भयो त, दिपा अघि होइन
अघि मलाई 200 भनेको छ, 150मा पनि जाँदैन।
को रे?
हाम्रो त मूल्यै छैन अब मूल्य।
अमूल्य त्यही भएर त फ्याँकेका होलान् कसैले, यस्तो नराम्रो चाहिँ।
ठिक छ, केही छैन, राम्रो लाग्नेलाई लागेको छ होइन राजन सर?
हो नि।
म मात्र कति रोमान्टिक हुने यता
अनि
गीतको कुरा गरौँ, आज राजनजी आउनु भएको छ,
त।
त्यही त नि। अब उहाँका आगामी गीतहरू कस्तो छन्, कुन कुन गीत सिर्जना गर्नुहुन्छ यस्तो?
गीत सङ्गीत कसरी मौलाइरहेछ?
जति सिर्जना गरे पनि खेलाउने माग्ने दिपालाई हो, हामी जस्तोलाई होइन। किन गर्नु पर्यो कुरा मैले?
ल एउटा गीत सुनाइदिन्छु है त म, यो चलचित्र दयारानीको गीत है त।
ल ल एउटा गीत ल, दयारानी।
ए ल ल ल,
गुरुङको छोरोमा मखमलको बिछौनामा सिरान मुनि तरबार, सिरान मुनि तरबार, भाइ अंश काटेर मेरो नाउँमा तिम्रो लागि 22 तले दरबार, 22 तले दरबार। चिरी च्याट्टै च्याट्टै च्याट्टै, चिरी च्याट्टै च्याट्टै च्याट्टै।
ल
मलाई हेरेर आउनु नि त हजुरले, त्यता फुलन्देखि आमालाई त्यस्तो गीत फुर, यो लटेलाई हेरेर एउटा गीत फुरे छैन हजुरलाई।
ला
तँलाई हेर्दा त फुरिया गीत पनि बिर्सिन्छन्।
मलाई हेरेर कस्ता कविताले कस्ता कस्ता कविजीहरूले कविता फुराउँछन्, हजुरले गीत फुराउनु न।
हुन्छ, म सोच्दैछु, म सम्झिँदैछु गीत।
त्यही गीत बजाएर ल्याउँला, म
ल
ओहो, कति धेरै टाँसिएको
मोडल हुन्छु, हजुर मोडल नि कस्तो राम्रो हुन्छ। ल मलाई
होइन
बढाइमा।
सम्झिनु भएको हो
होइन गीतलाई।
ए
ओके, म एउटा गीत गाउँछु,
मेरो लागि स्पेसल
तर तपाईँले आशा चाहिँ नगर्नु, त्यो गीतले जे भन्छ तपाईँको लागि भनेको भनेर चाहिँ आशा नगर्नु ल, जस्ट गीत मात्रै हो,
ल राति सम्झिन।
ला
तपाईँको लागि होला।
ल ल ल
ओके, दुई लाइन है त।
सुरु खाजा
ओके, टङ्क बुढाथोकी दाईको शब्द सङ्गीतमा रहेको छ। कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउँ म के भनी, शरम लाग्छ आँखा जुधाइ बोल्नु कसरी, कति माया गर्छु लट्टेलाई
आहा आहा
तिमीलाई
देखाउनु कसरी।
ओहो
ए गयो
Thank you, thank
मऱ्यो अब
गयो लट्टे गयो।
you, thank you so much, thank you.
गयो लट्टे सिद्धियो आजबाट।
सकियो त्यति नै।
धेरै धेरै धन्यवाद।
यस
मेलिनाजी, यति धेरै गीत सङ्गीत गाउनुहुन्छ, यति सुरिलो स्वर छ, यति राम्री हुनुहुन्छ, देश विदेश स्वदेशमा तपाईँका स्टेज कार्यक्रमहरू भइरहेका छन्, सबै गीत गाउँदै हिँड्दा सबै कार्यक्रम गर्दै रहँदाखेरि चाहिँ एउटा कुरा चाहिँ बिर्सिनु होला नि, ट्याट्यार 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 कहिले होला?
हजुर, thank you. ए होइन होइन त्यो
त्यो त हामी छलफल हुन्छ। अनि अब हामी घर एउटा कार पठाएपछि खाना आउँछु भन्ने आश होला, अह पठाइन्न यस्तो पाराले है, हामी भागेर बिहारिन्छ, समाजले स्वीकार्दैन नि यस्तो पहिला।
जस अहिले चाहिँ मलाई लाग्छ मेरो त्यस्तो उमेर भइसकेको छैन।
अझै? ए
होइन, हुन त अब सानोमै पनि बिहे गरेर हुन्छ मान्छेहरूले होइन, पछि अब आफ्टर 40 पनि गरेर हुन्छ। सो पहिला जुर्नुपर्छ भनिन्छ नि, सो जुरेपछि अवश्य हुन्छ त्यो पनि।
भनेपछि तपाईँ पनि के 40 कटेसी रमाइलो हो क्या?
नै नै त्यस्तो त होइन।
सुनेको उसको उमेर पुगेको छैन, तिम्रो गइसक्यो।
राजन सर, स्टेज प्रोग्राममा अस्ति भर्खरै लन्डनबाट फर्किनु भएको छ, अब फेरि अस्ट्रेलिया, त्यसरी हङकङमा एकल साँझ पनि हुँदैछ, व्यस्तता कस्तो बढेको छ?
हजुर हजुर,
अब यो स्टेजतिर बढी गीत गाउनुतिर लाग्दा फेरि यता सिर्जनामा कमी हुँदैन?
त्यस्तो छैन। जस यो एउटा मेरो अर्को एउटा अपर्च्युनिटी पनि हो।
हजुर
संसारभरि रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ उहाँहरूको बिचमा पनि प्रत्यक्ष रूपमा यसो भेटघाट गर्ने र केही एउटा चाहिँ उत्साह जोस जागर लिने चाहिँ अवसर प्राप्त भएको छ स्टेजबाट। अझ बढी ऊर्जा चाहिँ मिलेको छ भनौँ, त्यस्तो किसिमको मलाई केही त्यस्तो छैन।
हजुर हजुर। ए कहाँ यहाँ बस्नु?
बस्छु त, मेरो यता आँखा छैन नि, देख्दिनँ नि।
राजन सिराज शिवाकोटी आउने भनेर कार्यक्रममा चाहिँ प्रचार गरिएको हुन्छ, तर मान्छेहरूलाई थाहा छैन राजन राज शिवाकोटी को हो भन्ने त्यति थाहा छैन। तर एकैचोटि तपाईँ कुटुमा कुटु सुर्के थैली गाइसकेपछि लो मार्यो उही पो रहेछ भने जस्तो त्यस्तो हुन्छ।
हजुर, त्यस्तो चाहिँ धेरै ठाउँमा भएको छ, किनभने फिजिकल्ली म त्यति धेरै इन्ट्रोड्युस छुइनँ होइन, त्यो कारणले गर्दाखेरि पनि हो। तर त्यो क्रम पनि बिस्तारै अहिले बढिरहेको छ। अहिले चाहिँ अब धेरै दर्शकहरूले चिन्न थाल्नु भएको छ।
हजुर ओके आदरणीय दर्शक महानुभावहरू, अब हामीले बिदा माग्नुपर्ने बेला भएको छ, किनभने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। एकदम रमाइलो भइरहेको छ आज। र म अन्त्यमा मेलिनाजीलाई फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु, तपाईँलाई शुभकामना दिन चाहन्छु।
Thank you,
यस्तै सुरिलो स्वरमा गीत गाइरहनु होला।
thank you so much, thank you.
लट्टेज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। फुलन्देको आमालाई पनि धेरै धेरै धन्यवाद छ, एकदम राम्ररी देखिनु भएको छ आज। राजन सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अन्त्यमा हजुरको केही भनाइ केही छ?
Thank you sir. अन्त्यमा यसरी यो मुन्द्रेको यो पपुलर कमेडी क्लबमा बोलाएर हामीलाई यसरी चाहिँ परिचित गराइदिनु भयो सम्पूर्ण दर्शक श्रोताहरूको बिचमा, त्यसको लागि यो कमेडी क्लबको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै यहाँले यस्तो राम्रो सम्मान गर्नुभयो यो सुपारीबाट मैले पनि केही चिज उपहार ल्याइदिएको छु मुन्द्रेको कमेडी क्लबलाई अविस्मरणीय रहोस् भन्नको लागि, र त्यो उपहार बाँडौँ अवश्य।
हजुर। आहा हो, एकदम बाँडौँ न, कहाँ छ लौ न। आहा, आज राजन राज शिवाकोटीज्यूबाट उपहार पाउँदैछौँ है।
यहाँ तपाईँ यता
के छ यो? सबैजनाले ताली बजाइदिउँ। ओ my God, ओ
यहाँ छ। म अध्यक्षज्यूलाई अगाडि बोलाउँछु, त्यसै गरी केदार घिमिरेज्यू लगायत यहाँ जति छ अहिले पुगेको बाँड्छु, नपुगेको अर्कोचोटि आउँदा फेरि लिएर आउँछु है।
आहा, ओके ओके, केही छैन।
सर्वप्रथम दिपा दिदीलाई
सुर्के थैली,
ताली,
ओ आहा,
त्यसपछि thank you so much.
Thank you,
thank you very much. आहा,
thank you.
पैसा नहुनेलाई यस्तो दिएर के काम के राख्नु?
त्यसपछि यता
मैले दुइटा दिने मिल्दैन मलाई, म एउटा मेलिना राईज्यूलाई दिन्छु क्या।
किन? ल
ए उहाँलाई दिनुहोस् अनि उहाँले मलाई
मै दिन्छु उनलाई,
उहाँले दिइहाल्नु।
दिनुहुन्छ नि त।
मै दिन्छु ल।
Thank you, thank you लट्टेजी।
त्यसै गरी यो एउटा चाहिँ हाम्रो दर्शकहरूको लागि स्पेसल, यहाँबाट यसरी फालिदिउँ कि होइन?
ओके, फालिदिउँ।
फुलेन्द्रको बाउलाई लगिदिन्छु भोलि।
यहाँसम्म मात्रै पुग्छ होला, अलि अगाडि आउनुपर्छ।
चोट लाग्न सक्छ।
होइन, हाम्रो अध्यक्षज्यूले जतापट्टि फाल्नुहुन्छ त्यतैपट्टि अध्यक्षज्यूको हातबाट हस्तान्तरण हुन्छ त्यो चाहिँ।
ल ओके ओके, सबैजना यो हाम्रो टिपिकल चिज सुर्के थैली।
यो चाहिँ वास्तवमा भन्यो भने फाल्नुभन्दा पनि सुर्के थैली त जोगाउनु पर्छ। त्यही भएर मेरो आदरणीय बुवालाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु।
हो, आउनु ल। एकदमै हाम्रो रमाइलो बुवा हुनुहुन्छ, सधैँ आउनुहुन्छ, एकदम धेरै नाच्नुहुन्छ, त्यसैले एकदमै स्वस्थ पनि हुनुहुन्छ।
बुवा उता फर्क्यौँ, उता फर्क्यौँ।
बुवालाई नमस्कार।
यो सुर्के थैलीभरि पैसा ल्याएर यहाँ नातिनीलाई दिनु होला।
ल ओके, ल ल धन्यवाद बुवा।
ल ल, thank you बुवा।
हस् ओके, जुन सुर्के थैलीको गीत, जुन सुपारी दानाका गीत आज सर्वप्रिय छन्, लोकप्रिय छन्, कर्णप्रिय छन् र लाखौँ करोडौँ श्रोताहरूको माझमा छ, त्यही गीतका सर्जकहरूलाई, गायक गायिकालाई आज हामीले आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा निम्त्यायौँ।
नमस्ते।
हामीलाई साथ दिनुहुने सबै दर्शकहरूलाई पनि धन्यवाद।
लै बरी लै बरी लै
लै बरी लै बरी लै
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्तभोगको पिसा आटा, Kausham refreshingly fresh, Kohinoor ply.
यति पिभिसी।
Tropicana Slice.